विक्रम सम्वत 1966 साल कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन जन्मनुभएका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्मजयन्ती बुधबार मनाइएको छ। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। यी कविताका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु भएको छ। उनै महाकवि देवकोटाको 110औं जन्मजयन्तीको अवसरमा बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विटर मार्फत महाकवि लक्ष्मीप्रसाद देवकोटाको निवासलाई परिवारसँगको परामर्शमा उपयुक्त मूल्य तय गरी सरकारले खरिद गर्नेछ र त्यसलाई देवकोटा स्मृति संग्रहालयको रूपमा स्थापित गरिनेछ, जहाँ उहाँ जस्तो विश्वस्तरीय नेपाली साहित्यकारको जीवनसँग जोडिएका तथ्य र सामग्री संग्रहित हुनेछन् भनेर बताउनु भएको छ। हामी सरकारले देवकोटा स्मृति संग्रहालयका रूपमा स्थापित गर्न लागेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरमा पुग्यौँ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर हो। महाकवि देवकोटाले यही घरमा रहेर आफ्नो जीवन बिताउनु भएको थियो। यही घरमा सुन्दर रचनाको सृष्टि गर्नुभएको थियो। महाकवि देवकोटा अहिले यो संसारमा हुनुहुन्न, तर घर अझै उभिरहेको छ इतिहास बनेर। महाकवि देवकोटाको यो घर र वरिपरि रहेको जग्गा 12 आना छ। 2072 साल वैशाख 12 गते गएको महाभूकम्पको कारण यो घर अहिले क्षतिग्रस्त अवस्थामा छ। बाहिरबाट हेर्दा राम्रै देखिए पनि भित्र भत्किएर भताभुङ्ग अवस्थामा छ। अनि त्यही भत्किएको र चर्किएको अवस्थामा रहेको घरको दोस्रो तलाको बीचको कोठामा महाकवि देवकोटाको विभिन्न फोटोहरू झुन्डिएर बसिरहेको छ। उहाँले प्रयोग गर्नुभएको विभिन्न सामानहरू पनि यत्रतत्र छरिएर धुलाम्य अवस्थामा नै छन्। यही घरमा बसेर खेलेर बाल्यकाल बिताउनुभएका महाकवि देवकोटाका माइली छोरी अम्बिका देवी रिमाल अहिले यो घरलाई यस्तो अवस्थामा देख्दा मन रुने बताउनुहुन्छ।
यस्तो अवस्थामा देख्दाखेरि चाहिँ मन रुन्छ। अब सरकारले चाहिँ उहाँको चाहिँ एउटा चाहिँ स्मारक यस्तो बनाएर चाहिँ कस्तो चाहिँ रूप दिने हो, त्यो हेरेर मर्न पाएदेखि हामीलाई पनि यसो रमाइलो लाग्थ्यो, सन्तोष लाग्थ्यो भन्ने यस्तो मनमा आउँछ।
अम्बिका देवी रिमालले हामीलाई भेटेपछि आफूले बुवाको त्यो घरलाई जोगाइराख्न निकै प्रयास गरेको बताउनुहुन्छ। तर 2072को भूकम्पले तिम्रो कोसिसले पार लाग्दैन, चुप लागेर बस भन्यो। त्यसपछि घरलाई मर्मत गर्ने नसक्ने भएपछि यसरी यो अवस्थामा छ भनेर गुनासो गर्नुभयो। अनि हामीले तपाईँको बुवाको यो घरलाई सरकारले स्मृति संग्रहालयको रूपमा स्थापित गर्ने रे भन्दा निकै खुसी लागेको बताउनुभयो।
अलिकता यताउति भत्क्यो सत्क्यो भनेदेखि अलिअलि खाइ नखाइ बचाएको चाहिँ पैसा लिएर चाहिँ त्यसो कहिले कता यसो टाकाटुक्क मिलायो, कहिले उतातिर चाहिँ यसो थामथुरो लायो, कहिले बत्ती बिग्रियो बत्ती बनायो, यस्तो यस्तो गर्थेँ। अब तर हाम्रो मद्दतले के चल्थ्यो यस्तो पुरानो घर। अब भैँचालोले भने तिम्रो कोसिस काम लाग्दैन, चुप लाएर बस भनेर भन्यो। यसमा त म साह्रै खुसी छु। सरकारले त्यति चाहिँ सोचेर त्यति बनाइदियो भनेदेखि त हाम्रो चाहिँ गौरव हो नि।
एउटा आश्चर्य लाग्दो कुरा, भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको महाकवि देवकोटाको त्यो घरमा भूकम्पपछि कोही नबसे पनि सरकारले बिजुली र खानेपानीको बिल प्रत्येक महिना गेटमा राखिदिएर जाने गरेको अम्बिका रिमाल बताउनुहुन्छ। अनि विद्युत प्राधिकरणका ती कर्मचारीलाई लाइन काटिदेऊ भन्दा पनि सुनवाई नभएको रिमाल बताउनुहुन्छ।
72 सालदेखि त मैले बिल तिर्नु जाने कुरा आएन, अनि मैले बिल तिर्न सक्दिनँ भनेर म चुप लाएर बसेँ। बत्तीको बिल चाहिँ आएको आई ठाउँको टाँसेर चाहिँ त्यहाँ ढोकामा चाहिँ छोडेर गइरहेको हुन्छ के। अनि धाराको बिल पनि चाहिँ छोडेर गइरहेको हुन्छ। अनि धारा बत्ती त म तिर्न सक्दिनँ नि त मान्छे नबसेको घरको।
सरकारले महाकवि लक्ष्मीप्रसाद देवकोटाको निवासलाई देवकोटा स्मृति संग्रहालयको रूपमा स्थापित गर्ने भनेर गरेको निर्णय स्वागतयोग्य छ। सरकारको यो निर्णय कार्यान्वयन भएमा महाकवि देवकोटा जस्ता देशका प्रतिष्ठित व्यक्तिले सम्मान पाउनेछन्। त्यसैले सरकारको यो निर्णय छिट्टै कार्यान्वयन होस्, भाषण र कागजमा मात्र सीमित नहोस्। क्यामेरामा सुरेश रजकका साथमा फुलमाया आले, काठमाडौँ।